आज चाहिँ ट्रेड युनियनका पदाधिकारीहरूसँग हामीले छलफल गरिरहेका छौँ।
हजुर
यो कतातिर जाँदैछ, के चाहिँ यसले समस्या समाधान गर्छ त उनीहरूको मागलाई?
हजुर, यसो अब आज चाहिँ हामीले सङ्घीय निजामती सेवा ऐन लगायत प्रशासनिक विषयमा छलफल गर्न आधिकारिक ट्रेड युनियनलाई चाहिँ मन्त्रालयमा आमन्त्रण गरेका हौँ र उहाँहरू पनि उपस्थित हुनुभएको छ र छलफल करिब करिब अब अन्तिम चरणमा छ आजको दिनलाई। मन्त्रालयको तर्फबाट सचिवकै नेतृत्वमा सहसचिवहरू, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयको सहसचिवहरू पनि बस्नुभएको थियो। त्यसै गरी ट्रेड युनियनको तर्फबाट आधिकारिक ट्रेड युनियनका अध्यक्ष, उपाध्यक्ष र महासचिव त्यसमा संलग्न हुनुहुन्थ्यो। खासमा उहाँहरूले यो समायोजनको प्रक्रियालाई अलिकति सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। कतिपय कर्मचारीहरू चाहिँ अब आफ्नो दरबन्दी कहाँ हुने हो, पद कहाँ हुने हो भन्ने कुरामा कन्फ्युजन छ। स्वास्थ्य सेवाका शिक्षातर्फको कर्मचारीहरूमा अलिकति अन्यलता पनि छ, यसलाई हटाउनु पर्यो, यसलाई व्यवस्थापन गर्नु पर्यो भन्ने पनि उहाँहरूको रह्यो। अर्को चाहिँ अब समायोजनलाई व्यवस्थित गर्न सिलसिलामा कति अब फारम भर्ने पनि समस्याहरू छन्, त्यसलाई अलिकति स्पष्ट पनि पारिदिनु पर्यो। सफ्टवेयर सञ्चालनमा देखिएका समस्याहरूलाई तत्काल समाधान गर्नु पर्यो भन्ने पनि रह्यो। र अर्को अब समायोजनलाई राम्रो बनाउनको लागि मन्त्रालयले सबैलाई एउटा कन्भिन्स गर्नु पर्यो, क्लियर पनि गर्नु पर्यो कि कर्मचारीहरूको वृत्ति प्रणाली चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट स्पष्ट हुनु पर्यो। कतिपय स्पष्ट भएको छैन भन्ने कुरा पनि रह्यो। त्यसलाई हामीले सकारात्मक रूपमा नै लियौँ, किनकि समायोजनको वातावरणलाई राम्रो बनाउने, सबै कर्मचारीहरू समायोजनको प्रक्रियामा समाहित हुने अवस्था हामी सिर्जना गर्छौँ, त्यो मन्त्रालयले गर्नु पनि पर्छ। त्यसमा एउटा पोजिटिभ पार्ट रह्यो।
समायोजन अध्यादेश ल्याएपछि कर्मचारीहरू विरोधमा उठे, हाम्रो वृद्धि विकास रोकियो, अब प्रदेशमा गएपछि केन्द्रमा आउने बाटो बन्द भयो भन्ने त्यो कुरा चाहिँ ऐनले सम्बोधन गरेको छ।
हजुर,
मूलत ऐनले चाहिँ के कुरा उल्लेख गरेको छ?
अब सङ्घीय निजामती सेवा ऐनको मस्यौदा हुँदै गर्दाखेरि यही विषयवस्तुलाई बढी चाहिँ चासोको रूपमा रहेको छ र सम्बोधन पनि हुन्छ। किनकि मेन अहिले कर्मचारीहरूको चासो भनेको प्रदेश तथा स्थानीय तहमा गएपछि प्रमोसन भएर सङ्घमासम्म आउन पाइन्छ कि पाइँदैन, ऊ पल्लो पदसम्म पुग्न पाइन्छ कि पाइँदैन भन्ने छ। त्यसैले अबको सङ्घीय निजामती सेवा ऐनमा सबै कर्मचारीहरूलाई समान रूपबाट बढुवाका अवसरहरू प्राप्त गर्ने किसिमबाट नै केही व्यवस्थापनहरू हुन्छ। त्यसैले वृत्ति विकासको ढोका सबैको लागि समान रूपमा खोलिने कुराको प्रतिबद्धता पनि आइसकेको छ, माननीय मन्त्रीज्यूबाट पनि आइसकेको छ अघिल्लो प्रेस विज्ञप्तिमा। त्यही कुरा नै अहिले पनि हामीले चाहिँ दोहोऱ्याइराखेको नै हो। उहाँहरू पनि त्यसमा सकारात्मक हुनुहुन्छ। वृत्ति विकासको कुराहरू, अनुमानयोग्य सरुवा प्रणाली हुनु पर्यो, अनुमानयोग्य बढुवा प्रणाली हुनु पर्यो। नयाँ ऐन बन्दै गर्दाखेरि पनि कर्मचारीहरू चाहिँ आश्वस्त हुने, सेवा शर्तका सुरक्षाका कुराहरू पनि सुनिश्चित हुने व्यवस्थाहरू हुनु पर्यो भन्ने कुरा नै उहाँहरूले उठाउनु भएको छ। त्यसप्रति हामीले चाहिँ सकारात्मक रूपमा त्यसलाई लिएका छौँ र हामीले टिपोट पनि गरेका छौँ। अब त्यो मस्यौदामा कतिपय विषयवस्तुहरू समावेश पनि हुन्छ र मन्त्री परिषदमा प्रस्तुत हुन्छ।
भनेको ऐन आइसके पछाडि अब कर्मचारीहरू आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ रहँदैन भन्ने मूलत।
हाम्रो दृष्टिकोणमा अब कर्मचारीहरूले आन्दोलन गरिरहनु पर्दैन, किनकि उहाँहरूले उठाएका वास्तविक जायज र वृत्ति विकाससँग सम्बन्धित मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता मन्त्रालयले व्यक्त गरिसकेको छ।
भनेको अब चाहिँ प्रदेशमा वा स्थानीय तहमा गएको कर्मचारी चाहिँ पुनः त फेरि बढुवा भएर सङ्घमा आउँछ या कसरी हुन्छ? त्यो सरुवा चाहिँ रोक्ने भन्ने छ यहाँ फेरि।
सरुवा प्रणाली चाहिँ गाह्रो छ, किनकि हरेक तह फेरि सरुवा प्रदेश र स्थानीय तहबाट केन्द्रमा सरुवा हुने या केन्द्रबाट स्थानीय तहमा सरुवा हुने व्यवस्था गरियो भने समायोजनको मर्म नै पुरा हुँदैन। त्यसैले कर्मचारीहरूको वृत्ति विकासको माध्यमबाट अथवा बढुवाको माध्यमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्थाको सिर्जना हुनुपर्छ। जस्तो कि पाँचौँ छैटौँ तहमा स्थानीय वा प्रदेशमा समायोजन भएको कर्मचारी सङ्घको शाखा अधिकृत खुल्दाखेरि त्यहाँ एक्जाम दिन सक्ने होस्, अथवा ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनबाट पनि ऊ चाहिँ जसरी सङ्घको एउटा नासु बढुवा हुन्छ त्यसै गरी उनीहरूले पनि सङ्घको अधिकृतमा बढुवा हुन पाउन्, अथवा सङ्घमा अधिकृत स्तरको चाहिँ कुनै प्रतियोगिता हुँदाखेरि स्थानीय र प्रदेशका नासु स्तरका या पाँचौँ छैटौँ स्तरका कर्मचारीले भाग लिन पाउन्। सङ्घमा उपसचिव पद रिक्त हुँदाखेरि त्यसमा पनि प्रदेश र स्थानीय तहको अधिकृतहरूले त्यसमा प्रतिस्पर्धामा भाग लिन पाउन् अथवा बढुवा प्रणालीमा भाग लिन पाउन् भन्ने कुरा हो। त्यो पक्षलाई हामीले चाहिँ सुनिश्चित गर्ने भनेकै छौँ।
सरुवा नभएपछि उनीहरूले मान्छन् त सर, मान्ने देखिया छ।
यसो कि त सरुवा को व्यवस्था चाहिँ जटिल व्यवस्था हो, किनकि स्थानीय र प्रदेश तहबाट फेरि सङ्घमा सरुवा हुने या सङ्घबाट अरूतिर सरुवा हुने भन्ने बित्तिकै एक तहबाट अर्को तहमा सरुवा भएर जानको लागि लोकसेवा आयोगको सहमति लिनुपर्ने कुराहरू पनि हुन सक्छन्। त्यो एउटा जटिल प्रक्रिया, कानुनी प्रक्रिया हुन्छ।
त्यो व्यवस्था त्यति राख्नु उपयुक्त हुँदैन। त्यसमा उहाँहरू सहमतमा आउनुहुन्छ होला जस्तो लाग्छ मलाई मेरो व्यक्तिगत विचारमा। त्यसैले अहिलेको चाहिँ कर्मचारीहरूको सरोकार सरुवाको भन्दा पनि बढुवा भएर माथिल्लो पदमा आउन पाइयोस् भन्ने छ, त्यसलाई चाहिँ एड्रेस हुन्छ।